नमस्कार साथीहरू, सुदूरपश्चिम प्रदेश पाँचौं तहको प्रथम पत्र नमुना प्रश्नपत्र सेट 13 को फिडब्याक सेसनमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। र तपाईँले सुदूरपश्चिम प्रदेश पाँचौं तहको तयारी गरिरहनु भएको छ वा अन्य कुनै प्रदेशको पाँचौं तहको तयारी गरिरहनु भएको छ भने यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा तपाईँले हामीलाई भाइबर मेसेज गर्न सक्नुहुन्छ साथीहरू। साथै सङ्गठित संस्थाको तयारी गरिरहनु भएको छ भने पनि प्रिटेस्टको डेली अनलाइन इक्जाम तथा फिडब्याक सेसनमा तपाईँ सहभागी हुनको लागि यो स्क्रिनमा देखाइएको भाइबर नम्बरमा भाइबर मेसेज गर्नुहोला। हेर्छौँ, पहिलो नम्बरको क्वेसन रहेको छ, सुदूरपश्चिम प्रदेशको राजधानी गोदावरी कैलाली कहिले तोकिएको हो भनेर सोधेको छ। विक्रमसम्म 2075 असोज 12 गते, विक्रमसम्म 2075 वैशाख 12 गते, विक्रमसम्म 2074 असोज 12 गते वा विक्रमसम्म 2076 असोज 12 गते भनेर अप्सनहरू दिएको छ। र यसको राइट एन्सर के होला त साथीहरू, तपाईँले गेस गर्नुहोस्। राइट एन्सर हुन्छ अप्सन ए, विक्रमसम्म 2075 असोज 12 गते। नेक्स्टमा रहेको छ, नेपालका 11वटा वन संरक्षण क्षेत्रमध्ये सुदूरपश्चिम प्रदेशमा कतिवटा वन संरक्षण क्षेत्र रहेका छन्? एकवटा, दुईवटा, तीनवटा वा चारवटा भनेको छ। राइट एन्सर के हुन्छ त साथीहरू भन्दा अप्सन बी, दुईवटा रहेका छन्। तलका भनाइबारे विचार गर्नुहोस् भनेको छ। इतिहासका पिता हेरोडोटसको जन्म ग्रिसको पर्सियामा भएको हो भनेको छ। त्यसै गरेर अर्को भनाइरहेको छ, वैज्ञानिक इतिहासका पिता थ्युसिडाइडिज हुन्। त्यसै गरेर इस्लाम र इसाई धर्मावलम्बीको बीचमा 200 वर्ष चलेको युद्धलाई क्रुसेड युद्ध भनिन्छ। र अर्को भनाइरहेछ, अमेरिकाको पेन्टागन हमलालाई 9/11 घटना भनिन्छ भनेर भनेको छ। र यी सबै भनाइहरू के छन् त? करेक्ट रहेका छन्। सो अप्सन डी राइट एन्सरको रूपमा रह्यो। नेक्स्टमा हेर्नुपर्दा कुन ताल कुन जिल्लामा पर्छ भन्ने सम्बन्धमा जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस्। दिपाङ ताल, बाह्रकुने ताल, देवपोहरी पर्वत भनेर भनेको छ है। अब पर्वत त जिल्ला भयो, यो जिल्लामा तपाईँको खरिबरा ताल एउटा ताल मात्रै रहेको छ यहाँ दिएकाहरूमा। सो 4 को ए हुनु पर्यो। दुईवटालाई हामीले के गर्यौँ त? आउट गर्न सक्यौँ। त्यसै गरेर दिपाङ ताल भनेर भनेको छ। दिपाङ ताल कहाँ पर्छ त? कास्की। ए को बी हुनु पर्यो। बी हो कि डी? ए को डी हुनु पर्यो। यसरी हेर्दा हाम्रो राइट एन्सर अप्सन बी हुने देखिन्छ है। बाह्रकुने ताल कुन जिल्लामा पर्छ त? दाङमा। त्यसै गरेर देवपोखरी लमजुङमा है त। नेक्स्टमा जाउँ। दिएका मध्ये कुन कथन गलत रहेको छ भनेको छ। हरिसिद्धिको नाच हेर्दा हेर्दै मर्ने राजा प्रताप मल्ल हुन्। नेक्स्टमा रहेको छ, कुमारी चोकको स्थापना जयप्रकाश मल्लले गरेका हुन्। भक्तपुरको 55 झ्याले दरबारको निर्माण गर्ने राजा भूपतिन्द्र मल्ल हुन्। त्यसै गरेर भूकम्पमा परी मर्ने राजा युगनरेन्द्र मल्ल हुन् भनेको छ। यिनी चाहिँ तम्बाखुमा विष हालेर मारिने राजा हुन् युगनरेन्द्र मल्ल, भूकम्पमा परी मर्ने अभय मल्ल। सो अप्सन डी हाम्रो गलत रहेको छ, डी अर्थात् घ है त। राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा जात जातिको सङ्ख्या कति पुग्यो भनेको छ। 142 जाति छन् वा 124 जाति, 155 जाति वा 51 जाति भनेर भनेको छ। र यसको राइट एन्सर के हुन्छ त साथीहरू, तपाईँले कमेन्ट गर्नुहोस् है। यो तपाईँलाई होमवर्क भयो, सजिलो प्रश्न रहेको छ। म एन्सर नोटमा त राखिदिनै हाल्छु। नेपालको पहिलो उद्योग मन्त्री को हुन्? गणेशमान सिंह, जुद्ध शमशेर, रोहन शर्मा, सूर्यबहादुर थापा भनेर भनेको छ। गणेशमान सिंह हुन् है त। 2007 सालमा चाहिँ गठित मन्त्रीमण्डलमा उनी त्यति बेलाका सबै मन्त्रीहरू नै नेपालको पहिलो मन्त्रीहरू नै हुन् होइन। यहाँ उद्योग मन्त्री भन्यो, वन मन्त्री, कृषि मन्त्री सोधिन सक्छ है त। दिएका भनाइहरू विचार गर्नुहोस् भनेको छ। पेचको सिद्धान्त आर्किमिडिजले प्रतिपादन गरेका हुन् भनेर भनेको छ एउटा भनाइमा होइन। पेचको सिद्धान्त कसले प्रतिपादन गरे त, त्यो चाहिँ थाहा पाउनु पर्यो। त्यसै गरेर लुई पाश्चरको जन्म फ्रान्समा भएको हो। त्यसै गरेर विद्युतको भोल्टेज नाप्ने यन्त्रलाई भोल्टमिटर भनिन्छ। सबै भनाइहरू करेक्ट नै रहेका छन्। सो अप्सन डी है, क ख ग सबै सही। जोडा मिलाउनु पर्ने रहेछ। संरक्षित स्तनधारी जनावर नेपालमा कतिवटा रहेका छन् त? 26वटा। संरक्षित चराचुरुङ्गी 9वटा। सरीसृप कतिवटा रहेका छन् त? 3वटा। र शिकार खेल्न पाइने जनावर 10वटा रहेका छन्। यसरी ए को बी हुँदै हाम्रो राइट एन्सर के भयो त? अनि 2 को सी हुनु पर्यो। 2 को सी कि के छ? संरक्षित चराचुरुङ्गी कहाँ गएको छ यो जोडा?
डीमा गएको रहेछ है। सो 2 को डी हुनु पर्यो। त्यसै गरेर संरक्षित सरीसृप चाहिँ 3 को सी हुनु पर्यो। यसरी हाम्रो राइट एन्सर अप्सन ए हुने देखिन्छ। नेक्स्टमा जाउँ। नेपालको कुन ठाउँमा क्रमशः तामा, सुन, फलाम र कोइला पाइन्छ भनेको छ। कुलेखानीमा तामा पाइन्छ, कालीगण्डकीमा सुन, फलाम फुलचोकीमा, चितवनमा कोइला। अप्सन डी, डी भन्न आयो, अप्सन बी है त। अप्सन बी राइट एन्सर भयो। कुलेखानी, कालीगण्डकी, फुलचोकी र चितवन। युद्ध र प्रतिरक्षा दिएका मध्ये कसको अधिकार हो भनेको छ। प्रदेशको, सङ्घको, स्थानीय तहको वा सङ्घ र प्रदेशको साझा अधिकार भन्यो। युद्ध र प्रतिरक्षा चाहिँ सङ्घको एकल अधिकार सूची अन्तर्गत पर्दछ। हाम्रो राइट एन्सर अप्सन बी है, अनुसूची 5 मा व्यवस्था गरिएको छ। नेपाल र स्विजरल्यान्ड बीच द्विपक्षीय हवाई सम्झौता कहिले भएको हो भनेको छ। विक्रमसम्म 2080 माघ 20 गते, विक्रमसम्म 2080 माघ 21 गते, विक्रमसम्म 2080 माघ 23 गते वा विक्रमसम्म 2080 माघ 25 गते भनेको छ। राइट एन्सर हुन्छ अप्सन बी, विक्रमसम्म 2080 माघ 23 गते। पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ, यो कुन हक अन्तर्गत पर्दछ भनेर भनेको रहेछ है। अब यो सामाजिक न्यायको हक, भेदभाव विरुद्धको हक, समानताको हक वा महिलाको हक भनेको छ। यो समानताको हक अन्तर्गत पर्छ, अप्सन सी। नेपालको पछिल्लो 10 वर्षमा कृषि क्षेत्रको औसत वृद्धि दर कति रहेको छ भनेको छ। पछिल्लो कृषि जनगणना अनुसार है, जनगणना कृषि गणना अनुसार तपाईँको पछिल्लो 10 वर्षमा कृषि क्षेत्रको औसत वृद्धि दर 3.05% वा 2.75% वा 3.1% वा 3.55% भनेको छ। राइट एन्सर हुन्छ अप्सन बी, 2.5575%, अप्सन बी। युएनको सुरक्षा परिषदमा सबैभन्दा बढी भेटो प्रयोग गर्ने राष्ट्र कुन हो? बेलायत, रुस, अमेरिका वा फ्रान्स भन्यो। यो चाहिँ रुस हो, सो अप्सन बी। नेपालको संविधानमा राष्ट्रिय झण्डाको आकार डट डटले निर्धारण गरे बमोजिम हुनेछ भन्ने व्यवस्था गरिएको छ भनेर भनेको छ। सङ्घीय कानुन, जिल्ला प्रशासन कार्यालय, नेपाल सरकार वा राष्ट्रिय झण्डा सम्बन्धी कानुन भनेको छ। यो चाहिँ कसले तोके बमोजिम हुने व्यवस्था गरिएको छ त भन्दा नेपाल सरकार है त, अप्सन सी। नेक्स्टमा हेर्नु पर्दा लाइब्रेरी पर्वको पोल खोलिदिने व्यक्ति को हुन् भनेर भनेको छ। विजयराज पण्डित र पुतली मैया। त्यसै गरेर अर्को भनाइरहेको छ, अर्को विकल्पमा रहेको छ तपाईँको है, उत्तर ध्वजराज भण्डारी वा रामचन्द्र अधिकारी वा लक्ष्मण राज भनेको छ। राइट एन्सर हुन्छ अप्सन सी, रामचन्द्र अधिकारी। लिच्छवीकालमा भोग कर केमा लगाइन्थ्यो? पशुपालन, कृषि, वाणिज्य वा प्याजमा भनेको छ। लिच्छवीकालमा भोग कर पशुपालनमा लगाइन्थ्यो, अप्सन ए। सबैभन्दा बढी विमानस्थल भएको जिल्ला कुन हो? सबैभन्दा बढी विमानस्थल भएको जिल्ला काठमाडौँ हो कि चितवन हो कि जुम्ला हो कि सोलुखुम्बु भनेको छ। र सबैभन्दा बढी विमानस्थल भएको जिल्ला चाहिँ कुन हो त साथीहरू, गेस गर्नुहोस्। Option D, Solukhumbu. एएसआइयु कुन देशको जासुसी सङ्गठन हो भनेर भनेको रहेछ। एएसआइयु, यसको राइट एन्सर के होला साथीहरू? जर्मनी, फ्रान्स, बेलायत वा अस्ट्रेलिया भनेको छ। यसको राइट एन्सर हो अप्सन डी। यो ए भनेको अस्ट्रेलियन हो है, अस्ट्रेलियन अनि इन्टेलिजेन्स। अब यो एस र ओ को फुल फर्म अर्गनाइजेसन होला। यो यसको चाहिँ के हो मलाई एक्ज्याक्ट अहिले याद भएन। अस्ट्रेलियन सेक्युरिटी इन्टेलिजेन्स अर्गनाइजेसन हो क्यारे। अप्सन यो ए भनेको अस्ट्रेलियन हो, सो यति नै बुझ्दा भइहाल्यो। अप्सन डी। छालाको लागि प्रसिद्ध जिल्ला कुन हो? झापा, दैलेख, सुर्खेत वा दाङ भनेको छ। छालाको लागि प्रसिद्ध जिल्ला दैलेख हो, option B. Indian Premier League 2024 IPL 2024 मा जम्मा कति टिम सहभागी थिए? 5वटा, 20वटा, 25वटा वा 10वटा भनेको छ। र यसको राइट एन्सर हो आइपिएल इन्डियन प्रिमियम लिगमा चाहिँ 10वटा टिम सहभागी थिए। भारतको राम मन्दिरको प्राण प्रतिष्ठान कहिले गरिएको हो? 2024 जनवरी 22मा, 2024 जनवरी 23मा वा 2024 जनवरी 24मा वा 2024 जनवरी 2मा भनेर दिएको छ र राइट एन्सर हुन्छ यसको अप्सन ए 2024 जनवरी 22मा। नेक्स्टमा हेर्छौँ, संरक्षित स्तनधारी जन्तु हात्तीको वैज्ञानिक नाम के हो भनेर भनेको छ। एलिफास टाइग्रिस हैन, एलिफास म्याक्सिमस वा राइनोसोरस युनिकर्निस र राइनोसोरस युनिकर्निस दुईवटा दिएको छ, एउटै हो, केही डिफ्रेन्स छ। राइनोसोरस युनिकर्निस, राइनोसोरस युनिकर्निस एउटै रहेछ, यो पक्कै होइन, दुईवटा। अब एलिफास टाइग्रिस हो कि एलिफास म्याक्सिमस हो भनेर थाहा पाउनु पर्यो र राइट एन्सर हुन्छ अप्सन बी एलिफास म्याक्सिमस। नेपालको इतिहासमा राणा प्रधानमन्त्री मध्ये दोस्रो पुस्ताका अन्तिम राणा प्रधानमन्त्री को हुन् भनेर भनेको छ है। मोहन शमशेर, रणदीप सिंह, त्रिभुवन जुद्ध शमशेर भनेको छ हैन। पद्म शमशेर यहाँ दियो त अप्सनमा दिएको छैन है पद्म शमशेर चाहिँ। र यसको राइट एन्सर के हुने भयो त साथीहरू? अप्सन डी जुद्ध शमशेर है त। नेपाल विक्रमसम्म 2007 साल पूर्व दौत्य सम्बन्ध कायम गरेका राष्ट्रहरू कतिवटा रहेका छन् हैन? नेपालसँग विक्रमसम्म 2007 साल पूर्व दौत्य सम्बन्ध कतिवटा राष्ट्रले गरेका थिए त? 8वटा, 6वटा, 4वटा वा 3वटा भनेको छ र राइट एन्सर अप्सन सी 3वटा हैन, बेलायत, अमेरिका, भारत र फ्रान्स। नेक्स्टमा जाउँ, अपिनप्पा संरक्षण क्षेत्र कुन जिल्लामा पर्छ? दोलखा, बर्दिया, गोर्खा वा दार्चुला? अपिनप्पा है, अपिनप्पा चाहिँ कहाँ पर्छ त? अप्सन अपि हिमालहरू कता सुदूरपश्चिमतिर होइन, अप्सन डी दार्चुला है। नेपालको राजधानीबाट सबैभन्दा नजिकमा रहेको सार्क राष्ट्रको राजधानी कुन हो? थिम्पू, ढाका, नयाँ दिल्ली, काबुल भनेको छ। सबैभन्दा नजिक चाहिँ तपाईँको कुन रहेको छ त? भुटानको थिम्पू नै रहेको छ है, नजिकमा रहेको छ, अप्सन ए। नेपालमा जम्मा कतिवटा सङ्घीय सरकार रहेका छन्? 3वटा, 1वटा, 761वटा, यो टोटल होला होइन, अनि 7वटा भनेको छ। नेपालमा जम्मा कतिवटा सङ्घीय सरकार त एउटा मात्रै छ, सो अप्सन बी। नेक्स्टमा हेर्ने हो भने नेपालको 65औं साक्षर जिल्ला कुन हो? कपिलवस्तु, सिन्धुपाल्चोक, हुम्ला वा मुगु भनेको छ। यसको राइट एन्सर के हुन्छ त साथीहरू? 65औं अप्सन डी मुगु है त। म 9 दिन अगाडि फिल्म हेर्न गएको थिएँ। म फिल्म हेर्न बिहिबारको दिन मात्रै जाने गर्छु भने आज के बार होला भनेको छ। अब 9 दिन, यसको मतलब 9 दिनमा के रहेछ त? बिहिबार रहेछ। बिहिबार रहेछ भनेपछि तपाईँको यो 9 दिनपछि फेरि तपाईँ क्रमशः यहाँ 9वटा दिन छन्, 8औं दिनमा पनि बिहिबार हुन्छ, 9औं दिन 10औं दिन हुने भयो। यसरी हाम्रो के हुने भयो त? बिहि, शुक्र, शनि, अप्सन डी राइट एन्सर हुन्छ है त। अर्थात् तपाईँले यसलाई त काउन्ट गरेर पनि हेर्न सक्नुहुन्छ, जस्तो 1 2 3 4 5 6 7 8 9 हैन, यति दिन पहिला गएको थिएँ भनेपछि आज के बार हो भनेको छ। यो बिही थियो, शुक्र, शनि, आइतबार, सोम, मङ्गल, बुध, बिही, शुक्र, आज त के छ त? स्याटरडे छ है त। ओके, यो सजिलै क्वेसन हो। नेक्स्टमा जाउँ। How many triangles are there in the following figure? दिएको चित्रमा कतिवटा ट्रायङ्गल्स त्रिभुज छन् भनेको छ। अब तपाईँको यसमा कतिवटा हुन्छन् त? यो त तपाईँले पक्कै थाहा पाउनु भएको छ हैन। यसमा तपाईँको 8वटा हुन्छन् हैन, 8वटा हुन्छन् र यो प्रत्येकलाई यसरी काटेको छ, एउटा थप दुईटा थपियो हैन, यता पनि बन्यो उता पनि बन्यो, फेरि यताबाट पनि काटेको छ भनेपछि दुईटाका त 3 4, त्यसरी यो आफैमा 5वटा थपेको छ, 5 5 5 5 5 हुँदै गएको छ। यसरी 5 छका 30, 8मा 30 जोड्नु पर्यो 38वटा। Which is the missing box भनेको छ हैन, हराएको बक्स कुन हो भनेको छ। यो चाहिँ यहाँ भन्न खोजेको हो, यहाँ चाहिँ कुन चाहिन्छ भनेको छ। अब तपाईँले यसलाई पहिला यसरी छुट्याउन सक्नुहुन्छ। यो सोधेकै प्रश्न हो है, दुई तीनचोटि सोधिसकेको प्रश्न पनि हो हैन। गण्डकी प्रदेश पाँचौं तहलाई नै सोधेको थियो, यसरी नै बनेको हो। ए यसरी होइन होला, यो यहाँबाट बनेको छ के अरे, हाम्रो यो चित्र यहाँबाट बनेको छ। भनेपछि तपाईको के छ त भन्दा अब यो दुईवटा चित्रलाई, यो पहिलो चित्र यो जुन छ पहिलो कोठा, यो कोठा पहिलो कोठा, यो दोस्रो कोठा रहेको छ भने यो तेर्सो कोठा रहेको छ। यसरी रोमा तपाईले हेर्नुभयो भने हैन, यी दुईवटालाई खपाउने हो भने यो बन्छ। अर्थात् तपाईको यो यस्तो यो जुन चित्र छ अन्तिमको, यो अन्तिमको जुन चित्र छ यसको चाहिँ यति मध्ये तपाईको यताको भाग चाहिँ कालो छ, पहिलोमा यताको भाग कालो छ, यो भाग कालो छ। दोस्रोमा फेरि यताको भाग चाहिँ कालो छ, यताको भाग कालो छ भनेपछि यति हुने भयो। तलको भाग त के छ, खाली नै छ, यो तेर्सोमा पनि खाली नै छ। अर्थात् पहिलोको यो भाग, यो दोस्रोको यता अगाडिको भाग जस्ताको तस्तै लरेमा खपाउनु भयो भने बन्छ भन्न खोजेको है। अर्थात् यसको यो दायाँतिरको भाग छाया परेको छ, यसको पनि दायाँतिरको भाग यो छाया पर्यो, त्यसपछि यसको बायाँतिरको भाग छाया परेको छ हैन, र यसको यो तेर्सोमा बायाँतिर पनि छाया पर्नु पर्यो हैन त। त्यसै गरेर यसमा हेर्नुभयो भने यसमा तपाईको यति भाग छाया परेको छ, यसको मतलब यहाँ छाया पर्ने भयो, यहाँ छाया परेकै छ। त्यसपछि यो दोस्रोको यो भागमा छाया परेको छ भनेपछि यहाँ छाया पर्यो है, यसरी बुझ्नुहुन्छ। अब हामीलाई चाहिएको चाहिँ के हो त भन्दा यो थर्डको चाहिएको, थर्ड रोको। अब यसको यहाँ चाहिँ छाया परेको हुनु पर्यो, यहाँ छाया पर्नु पर्यो किनकि यसको यहाँ छाया छ, र यता पनि तपाईको के हुनु पर्यो त यहाँसम्म पनि छाया पर्नु पर्यो। त्यसपछि यो यसमा चाहिँ तपाईको यहाँ पनि छाया पर्ने भयो किनकि यसमा छाया छ, र यसमा त अलरेडी छाया छँदैछ, र यताको भागमा पुरै छाया पर्छ किनकि यसको यो भाग पनि के छ त यहाँ हेर्न सक्नुहुन्छ छाया परेछ, यसको मतलब पुरै कालो हुने भयो कि है। भन्न खोजेको के भयो त अप्सन डी राइट एन्सर भएको छ। Select the alternative figure which satisfies the same condition of placement of the dot as in figure भनेको छ। डट सिचुएसन पत्ता लगाउनु पर्ने छ। यहाँ डट सिचुएसन, डट कहाँ बसेको छ त भन्दा वर्गभित्र पनि छ, यस्तो वर्ग छ जुन वर्गभित्र पनि रहेको छ, त्यसपछि तपाईको यो केमा पनि रहेको छ त, यो त्रिभुज कस्तो टाइपको छ, यस्तो छैन क्यारे हैन, यो तपाईको त्रिभुजमा पनि रहेको छ, यसरी आएको यो जुन त्रिभुज रहेको छ यो त्रिभुजमा पनि रहेको छ, र यो वृत्तमा पनि रहेको छ है, वृत्तमा पनि रहेको छ। तीनवटै चित्रमा बस्न सक्नु पर्यो। जस्तो हामीले यसको वर्ग र त्रिभुजभित्र बस्दैन, यो बी हुँदैन, ए पनि वर्ग र ट्रायङ्गल, स्क्वायर र ट्रायङ्गलभित्र राख्न मिल्दैन किनकि यिनीहरूको साझा भाग नै छैन। यसमा पनि मिल्दैन किनकि यो ट्रायङ्गल र स्क्वायरको साझा भाग छ त छैन। तर यसमा हेर्नुभयो भने यो बिचको जुन साझा भाग छ यो ट्रायङ्गल र स्क्वायर बिचको, यसलाई यो सर्कलले पनि घेरेको छ। यसरी राख्दा तपाईँले यो बिचैमा राख्नुभयो भने सबैमा पर्छ है। So option D right answer हुन्छ। यस्तै टाइपको क्वेसन सोध्ने हो। एक्स चित्र कुनमा लुकेको छ भनेको छ है, इम्बेडेड फिगर तपाईँले पत्ता लगाउनु पर्ने छ। यो चित्र कहाँ छ त भन्दा तपाईँको पक्कै पनि अप्सन एमा त छँदै छैन, हेर्नै परेन। अप्सन बीमा हेर्दा तपाईँको यो यहाँबाट माथि फर्किएको छ, तर यसमा त यसरी यता फर्कियो, यो पनि मिल्दैन है, जस्तो अब तस्तै चित्र यसमा छैन, यसमा छैन। त्यसपछि डीमा हेर्नुभयो भने चित्र त उस्तै देखिन्छ, तर यसको यहाँ एकै ठाउँ बिचमा सेन्टर पोइन्ट छ, त्यहीँबाट सबै उम्रिएका छन् कि यता गएको छ, माथि गएको छ यता, तर यसको सेन्टर पोइन्टबाट गएको छ त छैन, यी दुईवटा त सेन्टर पोइन्टमा छैन। जस्तो तपाईँको यो चित्र जुन रहेको छ, यो चित्र रहेको छ, यो माथिको चित्र आएर यहाँ बनेको छ, दोस्रो चित्र यताबाट गएको छ, यो बिचमा यो त खाली भाग भयो नि त, यसमा त खाली भाग छैन यहाँ, त्यो भएर यो पनि बन्दैन। यसको मतलब सी बन्दो रहेछ। अब कसरी बन्छ हेरौँ है त। सी कहाँ रहेको छ हाम्रो, सीमा डी राखेको छ भनेपछि यसको मतलब डीमा सी हुनुपर्थ्यो, यहाँ कटेको होला उता है, ठिकै छ, अप्सन डी हुने भयो यसरी हेर्दा। किन भन्दा यो सी हुने भयो, यहाँ सीमा त फेरि यो डी ल्याएर राखिदिएको छ नि त झुकाउन, त्यो हुनाले अब यो चाहिँ राइट एन्सर कसरी भयो भन्दा तपाईँको यहाँबाट तपाईँले हेर्न सक्नुहुन्छ, यहाँसम्म आउँछ, यता गएको पनि छ, यता पनि गएको छ, त्यसपछि तपाईँको यता गएको छ, यसरी बनेको छ यहाँ हैन। ग्रुप the identical figure भनेको छ, उस्तो यस्तै चित्रलाई हामीले समूहकरण गर्नुपर्ने छ। जस्तो 1मा सर्कल आधा सर्कल छ, 3मा पनि सर्कल नै छ, फेरि 5मा पनि सर्कलकै भागहरू छ। भनेपछि 1 3 5 हुन सक्छ, 1 3 5 भएको अप्सनहरू पनि छ। त्यसपछि अर्को 4 हुन सक्छ, 4मा कुन मिल्ला? चारवटा भुजा भएको एउटा यो छ, अर्को हाम्रो 7मा पनि चारवटा भुजा छ, त्यसै गरेर 9मा पनि छ। यति तिनवटा मिल्यो भने दुईवटा ग्रुप बनाउनु भयो भने त्यसो हेर्नु पर्दैन। 1 3 5, 1 3 5, 2 6 8 भन्यो यसमा, यसमा 2 6 9, 2 6 9, 1 3 5, 2 6 9, 2 6 9 हो। 6मा त ट्रायङ्गल छ, ए 2 को हेरेका छैन हामीले, 4 वाला हेरेका छौँ नि हैन। त्यसपछि 4 7 9 भएको अप्सन सीमा रहेछ। र अर्को यो 2 3 5 हाम्रो यो माथिको भइहाल्यो हैन। त्यसपछि यो 4 7 9 पनि यो भइहाल्यो। अर्को बचेको त आफै बन्छ क्या, जस्तो 2 6 8 छ नि, अब 2मा के छ तपाईँको ट्रायङ्गल छ। त्यसै गरेर अर्को 6मा पनि तपाईँको के छ, पक्कै ट्रायङ्गल होला, 6मा पनि तपाईँको ट्रायङ्गल नै रहेको छ। त्यसै गरेर 8मा पनि तपाईँको के रहेको छ त, ट्रायङ्गल नै रहेको छ है। यसरी उस्तै उस्तै चित्रहरूको समूह गर्ने हो, त्यो मिलिहाल्छ, जुन अप्सन सीमा बन्यो। नेक्स्टमा जाने हो भने रिप्लेस the question mark भनेको छ। यो चाहिँ सजिलो थियो, जस्तो यहाँ ए छ, बी, सी, अब यहाँ डी आएपछि E, F, G, H, I, ABCD जाने पुग्यो है। यसमा एबिसिडीलाई नै एदेखि आईसम्मको एबिसिडीलाई चाहिँ लेखेको थियो। जुन अप्सन हामीलाई के चाहियो त, डी चाहियो, जुन अप्सन सीमा छ। तल प्रस्तुत गरिएको अक्षरको क्रमलाई परिवर्तन गर्दा एउटा अर्थपूर्ण शब्द बन्न आउँछ, शब्द आउँछ भने त्यो शब्द दिएका विकल्पहरूमध्ये कुन हो। अब यसलाई चाहिँ अप्सनबाट चेक गरेर जाने हो। जस्तो हामीले डी चेक गऱ्यौँ भने 6 भनेको छ, 6मा के छ, एस छ। त्यसपछि 5 भनेको छ, 5मा के छ त हाम्रो क्यू छ। 1मा के छ, यु छ। त्यसपछि 3मा के छ, ए छ। त्यसपछि 2मा के छ त, आर छ। त्यसपछि 4मा के छ त, ई छ हैन। एसक्युयुएआर स्क्वायर कै ट्रायङ्गल भन्दा पनि हुन्छ, अथवा 2 को स्क्वायर 4 भन्छौँ नि, त्यही स्क्वायर यसरी भन्छ। अरू चेक गर्नुभयो भने भन्दैन है त। यो चाहिँ चेक गर्दै जाने तपाईँले, अब जति तिनवटा चेक गर्दै एन्सर आउँछ। अब तिनवटै मिलेन भने चौथो, यदि हामीले एबाट गर्दै जान्थ्यौँ भनेपछि यो सी चेक गर्थ्यौँ, सी मिल्थेन अनि डी करेक्ट एन्सर भन्थ्यौँ। फेरि अब त्यसरी डाउट पनि हुन्छ, चेक त गर्नु मन लागिहाल्छ होइन एक्जाममा त। स्ट्रङको विक, नेसेसरीको what भनेको छ। स्ट्रङ भनेको बलियो हो हैन, बलियो हो। विक भनेको के छ त, कमजोर, उल्टो अर्थ दिने रहेछ हैन, अपोजिट मिनिङ चाहिएको रहेछ। अब नेसेसरी भनेको छ भनेको यो के छ त, आवश्यक हुन्छ। अब आवश्यकको उल्टो अर्थ के होला साथीहरू, इङ्ग्लिसबाट जान्नु पर्यो त्यो पनि अननेसेसरी। यहाँ अन लगायो भनेपछि त्यो नेगेटिभ भइहाल्छ। यसरी यो त सजिलै हो। Option D choose the odd one out भनेको छ, नमिल्ने रेक्टेङ्गल भनेको छ हैन। यो रेक्टेङ्गलमा के हुन्छ त भन्दा चारवटा भुजा हुन्छ हैन, चतुर्भुजमा चारवटा, यो त के भयो, आयतमा चारवटा भुजा हुन्छ हैन। अब यो जस्तो पनि हुन सक्यो तपाईँको आयत हैन, यो तपाईँको के हुन्छ त, दुई दुईवटा बराबर भयो यो आयत। त्यसपछि स्क्वायरमा चारवटै भुजा हुन्छ। त्यसपछि क्वाड्रिलेटरलमा पनि, यो चतुर्भुजमा पनि अब तपाईँको के हुन्छ त, चारवटै भुजा हुन्छ, चतुर्भुज जस्तो पनि भन्न सक्यो, चारवटा भुजा हुनु पर्यो। त्यसपछि ट्रायङ्गलमा त के हुन्छ, तिनवटा भुजा हुन्छ। यदि यहाँ सर्कल दिएको हुन्थ्यो भने सर्कल मिल्थेन, लाइक that. अहिले चाहिँ के मिलेन त, ट्रायङ्गलमा तिनवटा भुजा, अरू सबैमा चारवटा भुजा। आइक्यूमा कुनै डाउट भयो, बुझ्नु भएन भने कमेन्ट गर्नु होला है त। जिके त तपाईँले आफै पढ्ने हो, मैले एन्सर मात्रै भनिदिन्छु, अर्थात् एन्सर नोट ग्रुपमा पनि आइहाल्छ, जिके हेरिराख्नु आवश्यक हुँदैन। आइक्यू चाहिँ त्यो कुरा भयो। कम्प्लिट the given series भनेको छ, सिरिज पुरा गर्नुपर्ने छ। यो वाइ तपाईँको 25मा पर्छ। त्यसपछि डबल सिरिज छ, वाइबाट टी गएको छ 20 नम्बरमा पर्छ, टीबाट एन गएको छ 14 नम्बरमा। अब कतिले घट्यो त, यहाँ तपाईँको 5ले घट्यो, यहाँ 6ले घट्यो, अब 7ले घट्ने भयो। 14मा 7 घटाउँदा 7 हुन्छ, 7मा जी पर्छ, जी पर्छ। जी पहिलो आउने हो कि दोस्रो भन्दा जी त पछाडि आउने हो, जी पछाडि भएको राइट एन्सर हुन्छ। यसरी हेर्दा अप्सन के रहेछ त हाम्रो राइट एन्सर ए रहेछ। यति नैले पनि एन्सर आउँछ हैन। 5 6 7ले घट्दै गएको रहेछ। अर्थात् तपाईँले अर्को हेर्नुभयो भने यो 23 नम्बरमा पर्छ, 23बाट पी 16 नम्बरमा पर्छ, 23बाट पी 16 नम्बरमा पर्छ। 16 पछि अब यहाँ के आउने भयो त? अब यहाँ मिल्छ कि नै? 11 आउने हो भने यहाँ कतिको डिफ्रेन्टले हुँदै गयो त हाम्रो 16, 7को डिफ्रेन्टले, यहाँ चाहिँ तपाईँको 6को डिफ्रेन्टले, अब 5को डिफ्रेन्ट हुने होला। 6को डिफ्रेन्ट भयो कि 5को डिफ्रेन्ट भयो? 11, 12, 13, 14, 15, 16, 5को डिफ्रेन्ट भनेपछि 7 5, अब बिजोरले घट्दै गएर रहेछ, यसको मतलब 3 हुन सक्छ। अब 11 मा हाम्रो लेखिसक्यौँ, त्यसपछि 7 5 यता के हुने भयो त हाम्रो ई लेखेको छ होइन, ई भनेको त यहाँ 5 नम्बर आपर्छ भनेपछि यसरी त मिलेन फेरि होइन। यसमा के छ त? अरू कुनै लजिक रहेछ कि हेरौँ है त। जस्तो डबल सिरिजमा हामीले हेर्दैछौँ, यो 23बाट 16, 16बाट 11मा आयो भनेपछि कतिले घट्यो त? 12, 13, 14, 15, 16, 5ले घटेको छ। त्यसपछि होइन यता हाम्रो ए ठिक ठिक 16बाट 17, 18, 19, 20, 21, 22, 23, 7ले घटेको छ, 5ले घटेको छ। अब यहाँको 5ले घटिसकेपछि कतिले घटाइदिएको छ त यहाँ भन्दा फेरि 6ले घटाएको छ होइन। अब यही नै सिरिज भनेर बुझ्नु पर्यो हामीले होइन, अरू विकल्प छैन। 7ले घट्यो, त्यसपछि 5ले घट्यो, फेरि 6ले घट्यो, अब फेरि 4ले घट्ला होइन। यसरी गइरहेको रहेछ। अप्सन के भयो त? ए नै हुन्छ है त। अरू कुनै लजिक तपाईँ भेट्नुहुन्छ भने कमेन्ट गर्नुहोस् यसको। यहाँभन्दा राम्रो लजिक कुनै भेटियो भने त त्यो हुन्थ्यो, अरू लजिक चाहिँ छैन होइन। Find out that in which option X figure is embedded भनेको छ। एक्स फिगर कहाँ अन्तर्निहित छ? अघि हामीले हेरे जस्तै यो चित्र कहाँ देखिन्छ त भन्दा अप्सन बीमा छ। यसरी आएको चित्र, यो चित्र है त अप्सन बीमा। मिरर इमेज पत्ता लगाउनु पर्ने छ। दायाँको बायाँ भनेपछि यो चित्र यसरी गएको हुनु पर्यो हाम्रो, यसरी जानु पर्यो होइन। यसरी जहाँ गएको मात्रै हाम्रो के हुने भयो त? राइट एन्सरको रूपमा हुने भयो। अब यो यताको चित्र छ, यता भएको यतातिर हुनु पर्यो भनेपछि यसमा छ, यसमा छैन। अप्सन बी राइट एन्सर हुन्छ। यति नै यति भइहाल्यो। Which option can complete the quiz यो सिरिज भनेको छ। अघिको जस्तै डबल सिरिज रहेछ। ई एबाट ई गएको छ, आई यसरी हुँदै गएको छ भनेपछि प्लस 4, त्यसपछि यहाँ 5बाट 9मा जाँदा पनि 4 बढ्यो, 9बाट 4, फेरि 13 त 14, 15, 16, 17, क्युबाट सुरु भएको हुनु पर्यो जुन अप्सन सीमा छ। यति नै हेर्दा भइहाल्यो, डबल सिरिज हो यो पनि। अब यो पनि डट सिचुएसन सोधेको छ। यो दुईवटा स्क्वायर जस्तो चित्रमा भएको एउटा अलरेडी दिएको रहेछ यसमा भनेपछि अब हामीले तिनवटैको साझामा त राख्न मिल्दैन यसमा। अर्को बचेको त एउटा चाहिँ यहाँ दुईवटा डट छ, दुईवटा मध्ये एउटा अलरेडी राखिदिएको छ भने अर्को चाहिँ मिलाउनु पर्ने छ। अब हामीलाई यो पहिलो चित्रको यो दुईवटा यो चतुर्भुजमा भएको चित्र यता राखिदिइसकेको छ डट भनेपछि अब तिनटैको साझा त यहाँ राख्न मिलेन, किनकि यो माथिल्लो यो स्क्वायर र यो सर्कल त होइन एक आपसमा त्यो काटिएको छैन होइन, तिनीहरू बिचमा साझा भाग छैन। अब यसको तिनवटैको बिचमा राखिदिएको छ भनेपछि अब हामीले यहाँ राख्यौँ भने के हुन्छ त? दुईवटा स्क्वायरको बिचमा पनि हुन्छ, जुन अप्सन बीमा सजिलै देखिन्छ है त। नेक्स्टमा हेर्ने हो भने कम्प्लिट the given matrix भनेको छ। अब यसको स्क्वायर प्लस यसको स्क्वायर गर्नुभयो भने 5 आउँछ, यसको स्क्वायर 4 हुन्छ, यसको स्क्वायर 9 4 13, यो पनि ठिक छ। 25 हुन्छ, 25मा तपाईँको 3को स्क्वायर 9 जोड्नुभयो भने 25मा 35 माइनस 1 34, अप्सन बी स्क्वायर गरेर है तपाईँको एउटा यो पहिलो कोलुम M1 को स्क्वायर गरेर M2 को स्क्वायरसँग जोड्नुभयो भने M3, am हो कि यो अब एम मान्दा पनि भयो, सी मान्दा पनि भयो। अब एउटा चिडियाखानामा रहेका हरिण र मयुरको टाउको गन्दा 80 र खुट्टा गन्दा 200 हुन्छ भने त्यहाँ कतिवटा मयुर छ? दुई खुट्टेको निकाल्नु भनेको छ हामीलाई। अब दुई खुट्टेको फर्मुला के हुन्छ त? अप्सनबाट चेक गरे पनि मिल्छ, एक्सबाट गरे पनि मिल्छ, सूत्रबाट चाहिँ छिटो हुन्छ याद छ भने। जस्तो 4h हाम्रो सूत्र के हुन्छ त? 4h Minus L by 2 यो फर्मुला हुन्छ हैन। अब टाउको भन्दा 80 4 इन्टु अब एच भनेको हेड 80 माइनस 200 एल लेग भनेको बाई 2 हुन्छ। अब यसरी गर्दा हाम्रो कति हुने भयो त? 8 चौको 32, 3 र 2 32, 0 हुने भयो, माइनस 200 गर्दा कति भयो त हाम्रो? 120, 120 बाई 2 गर्दा 60, अप्सन सी। यति नै रहेछ यो चाहिँ। 48मा हेर्छौँ। Which of the following diagram indicate the best relation between men, women and human beings भनेको छ। अब मानव जातिभित्र नै मेन र वुमेन छुट्टा छुट्टै हुन्छ होला हैन। त्यो हुनाले कि कोही पुरुष कोही महिला हुन्छ र आधा महिला आधा पुरुष, त्यसलाई चाहिँ नर्मल्ली मानिन्न है त। अप्सन बी। कुनै व्यक्तिको आय 30,000बाट बढेर 41,000 पुग्यो भने निजको आय कति प्रतिशतले बढ्यो भनेको छ। अब यसलाई पनि विभिन्न तरिकाले गर्न सकिन्छ। अब बेस्ट आइडिया भनेको यो 30,000बाट बढेको, पहिला सुरुको कति हो त 30,000, बढेर कति पुगेको छ 41,000 भनेपछि 11,000ले बढेको छ, इन्टु 100 त हुनु पर्यो हाम्रो होइन। यो दुईवटा जिराले यो दुईवटा जिरा, यो दुईवटा जिराले यो दुईवटा जिरा काट्यो। 110लाई हामीले 3ले भाग गर्नु पर्यो। अब 3ले भाग गर्दा 3 तिया 9 बच्यो कति त 10 11, फेरि 20 बच्यो, 3 6 18 बच्यो, फेरि 20 पोइन्ट फेरि 6 भनेपछि 36.6 आयो। 36.5 भन्दा ओभर आयो, 5 भन्दा माथि गयो भने त्यसलाई 37 मानिन्छ होइन, माथिल्लोलाई मानिन्छ। नत्र यदि 37 हुन्थेन 38 हुन्थ्यो भनेपछि चाहिँ जस्तो 35 36 38 32 भएको भए चाहिँ हाम्रो 36 एन्सर लाउँदा हुन्थ्यो, तर अहिले चाहिँ 37 हुने भयो, किनकि 36.6 आएको छ, जुन 5 भन्दा त बढी हो, आधाभन्दा बढी हो भनेपछि माथिल्लोलाई मान्न पर्यो। अब यहाँ अर्को दिएको रहेछ तपाईँको 5को 31 भए जस्तै 42 कतिको हुन्छ भनेको छ। 5को स्क्वायर गर्नुहोस् प्लस 5 भन्दा ठुलो 6 जोडिदिनुहोस्, कति हुन्छ 25 31 हुन्छ होइन। अब 6को हेर्नुभयो भने 7को त बढी भइहाल्छ, 9को पनि बढी हुन्छ, 8को पनि बढी हुन्छ, 6कै राइट एन्सर हुने देखियो। 3 र 6 36 प्लस 6 भन्दा ठुलो केही हुन्छ त 7 गर्दा 43 कि 42, 43 हुनुपर्ने हो होइन। हामीलाई त्यहाँ 42 दिएको छ, 36 भनेपछि हाम्रो 43 हुनु पर्थ्यो है। यो टाइपिङ मिस्टेक हो, एन्सर नोटमा म राखिदिन्छु, अप्सन सी नै हुन्छ है त यसको राइट एन्सर। ओके साथीहरू, see you again with next video, bye.